नमस्कार तथा शुभ बिहानी। उपस्थित प्रधानाध्यापक, सहप्रधानाध्यापक, संयोजक, शिक्षक, शिक्षिका, भाइ बहिनी तथा मेरो साथीहरू, म विराट शाह, कक्षा 10 को छात्र। आज तपाईँहरूको सामु व्यवस्थापिकाको गठन प्रक्रियाको बारेमा भन्न गइरहेको छु। व्यवस्थापिका भनेको राज्यका तीन अङ्गमध्ये सर्वोच्च जननिर्वाचित एक महत्त्वपूर्ण अङ्ग हो, जसले कानुनको निर्माण गर्दछ। हाम्रो देश नेपालमा व्यवस्थापिकाको सदस्य 334 तथा दुई सदन व्यवस्थापिका रहेको छ। दुई सदन व्यवस्थापिकामा प्रतिनिधि सभा तल्लो सदन तथा राष्ट्रिय सभा एक माथिल्लो सदन हुने गर्दछ। प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्। प्रतिनिधि सभाका सदस्यहरू दुई निर्वाचित प्रणालीबाट चुनिन्छन्। पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। प्रतिनिधि राष्ट्रिय सभाका सदस्यहरू 59 सदस्य हुन्छ। राष्ट्रिय सभाका सदस्यहरू राष्ट्रपतिका मनोनित 56 जना र राष्ट्रिय सभा राष्ट्रपतिबाट मनोनित 3 जना तथा हरेक प्रदेशबाट 8 जनाको दरले 56 जना गरी 59 सदस्य हुन्छन्। प्रतिनिधि सभाका सदस्यहरूको लागि पहिलो हुने निर्वाचित प्रणालीमा नेपाललाई 165 निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ, जसमध्ये हरेक जनताले प्रत्यक्ष रूपमा उम्मेदवारलाई भोट हाल्छन् र समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य निर्वाचित हुन्छ। त्यसमध्ये जनता व्यक्तिलाई मत नदिएर पार्टीलाई मत दिन्छ। यसलाई अप्रत्यक्ष निर्वाचन प्रणाली पनि भनिन्छ। यसरी नै नेपालको सङ्घीय व्यवस्थापिकाको प्रतिनिधि सभाको लागि समानुपातिक तथा पहिलो हुने निर्वाचित हुने प्रणालीको लागि 275 सदस्य निर्वाचित हुन्छ र राष्ट्रिय सभाको लागि हरेक प्रदेशबाट निर्वाचित तथा मनोनित गरी 59 सदस्य निर्वाचित हुन्छ। धन्यवाद।